नमस्ते, हट हट न्युज नेपालमा तपाईहरुलाई स्वागत छ। कोरियामा रोजगारीका लागि जान चाहनेका लागि भोलि बिहिबारबाट रोजगार अनुमति प्रणाली EPS परीक्षाको आवेदन खुल्ने भएको छ। वैदेशिक रोजगार विभागको EPS Korea शाखाले परीक्षाको आवेदन लिने सबै तयारी सकाएको छ। इच्छुकहरूले भोलिदेखि 17 गतेसम्म आवेदन भर्न सक्नेछन्। 18 वर्ष पुरा भई 39 वर्ष ननागेको 2034 साल चैत्र 10 देखि 2056 साल चैत्र 9 सम्म जन्मिएका नेपाली नागरिकले आवेदन दिन सक्नेछन्। EPS नेपालको वेबसाइटबाट नै अनलाइनबाटै आवेदन भर्न सकिनेछ। आवेदन भर्दा लाइन बस्ने झन्झट गत वर्षबाटै हटाएको थियो, तर बैंकमा शुल्क तिर्न भने लाइन बस्नुपर्ने बाध्यता कायमै छ। भाषा परीक्षा जेठ 26 र 27 गते हुनेछ। आवेदन भर्दा पोखरा केन्द्र छनौट गर्ने पहिलो 12,000ले मात्रै त्यहाँबाट परीक्षा दिन पाउनेछन्। अन्य सबैले काठमाडौँमा परीक्षा दिनुपर्नेछ। आवेदन भर्दा $24 शुल्क तोकिएको छ। यो शुल्क ग्लोबल IME बैंकको जुनसुकै शाखाबाट जम्मा गराउनु पर्नेछ। यसपटक कुल 7,100 जना उत्तीर्ण गर्ने योजना छ। त्यसमध्ये उत्पादनमूलक क्षेत्रमा 4,800 र कृषि क्षेत्रमा 2,300 कोटा निर्धारण गरिएको EPS Korea शाखाले अनलाइन खबरलाई जनाएको छ। धन्यवाद। बाँकी ताजा भिडियोका लागि हाम्रो channel hot hot news Nepal subscribe गर्नुहोला।